हस्, यहाँहरू सबैलाई नमस्कार। यो सर्वप्रथम त म हाम्रो यो विकल्प दैनिक र नयाँ खबर पत्रिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो विद्यालयको शैक्षिक गतिविधिको बारेमा हाम्रो सम्पूर्ण अभिभावक र विद्यार्थीहरूलाई जानकारी गराउनको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालयको 2083-82 को सहभागी एसईईमा सहभागी भएका विद्यार्थीहरूको 83मा खुलेको रिजल्ट मा हाम्रो विद्यालयको झन्डै खुलासहितको 72-73% हाम्रो रिजल्ट आएको छ। यो एकदमै राम्रो रिजल्ट हो। हामीले गत साल पनि हाम्रो 72-73% नै हो र यो वर्ष पनि हाम्रो त्यति नै आएको छ। हुन त हामीले सोचेका थियौँ हाम्रो रिजल्ट हामी 100%कै नजिक पुर्याउँला भन्ने सोचेका थियौँ। तथापि पनि हाम्रो विद्यार्थीहरू हाम्रो अहिले 281 जना विद्यार्थीहरू सहभागी भएका हुन्। त्यसमा झन्डै 44 जना विद्यार्थीहरू हाम्रो ए प्लस आएका छन्। यो पनि राम्रै नतिजा हो, किनभने विगतमा हाम्रो 30 जना विद्यार्थीहरू ए प्लस आएका थिए, अहिले हाम्रो 44 जना विद्यार्थीहरू ए प्लस आएका छन्। त्यसै गरी विगतमा हाम्रो 68 जना ए आएका थिए भने यो पाला हाम्रो 70% चाहिँ 70 जना 68 जना ए प्लस आएका थिए, अहिले 70 जना भएका छन्। यो पनि हाम्रो रिजल्ट राम्रो हो। समग्रमा हाम्रो विद्यार्थीहरूको रिजल्ट राम्रो रहेको छ र हाम्रो यो रिजल्ट राम्रो ल्याउनुमा एउटा विद्यार्थी अभिभावकको मात्रै नभएर शिक्षक साथीहरूको पनि भूमिका महत्त्वपूर्ण रहेको छ र यसमा हाम्रो रात दिन खट्नुहुने शिक्षक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेहनत गरेर वर्षभरि आएर पढिदिने विद्यार्थी भाइबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अभिभावकहरूलाई पनि म बधाई दिन चाहन्छु, किनभने उहाँको पनि एउटा विद्यार्थीमा गरेको लगानी चाहिँ खेर गएको छैन, विद्यार्थीहरू सफल भएका छन्। हामीले यो रिजल्ट राम्रो ल्याउनुको लागि पूर्वपरारको भन्दा पनि मेहनत पक्कै गरेको हो। हामीले 9 र 10 का विद्यार्थीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गरायौँ वर्षैभरि र बिहान 7 बजेदेखि 10 बजेसम्म हामीले अतिरिक्त कक्षाहरू सञ्चालन गरेर पठन पाठन गऱ्यौँ। त्यसै गरी हामीले वर्षे बिदामा पनि विद्यालयलाई सञ्चालन गरेका थियौँ। हाम्रो वर्षे बिदा 25-30 दिनको वर्षे बिदामा हामीले विद्यार्थीहरूको पढाइ ह्याम्पर हुन्छ भन्ने हिसाबले पढाइ सुरु गरेका थियौँ र त्यो बिदामा पनि पढायौँ। त्यसै गरी विद्यार्थीहरूको फागुन महिनाको अन्तिमतिर हामीले 10-15 दिन चाहिँ 8-10 दिन चाहिँ हामीले प्रश्नपत्र सोलुसन गराउनु पनि हामी सफल भयौँ। त्यसमा विद्यार्थीहरूलाई सिकाइमा अभिवृद्धि होला भन्ने हिसाबले हामीले प्रश्नपत्र सोलुसन गरायौँ र हाम्रो कक्षा कोठाहरू पनि एकदमै राम्रो छ। सबै कक्षा कोठाहरूमा प्रोजेक्टरहरू छन्, केही कक्षाहरूमा हाम्रो स्मार्ट बोर्डहरू पनि छन्। हामीले 9-10मा प्रयोगात्मक सिकाइलाई, प्रयोगात्मक कक्षाहरूलाई बढी जोड दिएका छौँ। विद्यार्थीहरू एकदमै बोर फिल नगरिकन हाम्रो प्रोजेक्टरबाट पढ्ने अर्थात् स्मार्ट बोर्डबाट सिकाइ गर्ने अर्थात् प्रोजेक्ट वर्कहरू गर्ने अर्थात् फिल्डमा काम गर्ने यी सबै कुराहरूलाई हामीले समावेश गरेर शिक्षण गरिराखेका छौँ र मलाई लाग्छ यो वर्ष हाम्रो रिजल्ट भनेको एकदमै राम्रो रिजल्ट छ र सम्पूर्ण हाम्रो अभिभावकजीहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण हाम्रो सहकर्मी शिक्षक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो हाम्रो रिजल्टको लागि यहाँहरूले रात दिन खटेर मेहनत गरिदिनु भएको छ र आगामी वर्ष पनि हाम्रो झन्डै 320 जना विद्यार्थीहरू एसईई 2083 मा सहभागी हुँदैछन् र अझै उहाँहरूको लागि हामी अझै योभन्दा राम्ररी हामी यो रिजल्टलाई फिडब्याकको रूपमा लिएर के के सुधार गर्न सकिन्छ, कुन कुन विषयमा हाम्रो रिजल्ट कमजोरी छ त्यसमा पनि हामी फिडब्याक लिएर र हाम्रो कक्षा कोठा, विद्यार्थीको समस्या लगायत हाम्रो शिक्षक साथीहरूको समस्या देखि लिएर हामी सबै कुराहरूको अध्ययन गरेर हाम्रो 83को रिजल्टलाई अझै प्रभावकारी बनाउने हिसाबले हामी लागिरहेका छौँ। हस्, धन्यवाद।